Subba Digital, enjoy with us.
कति राम्री देखेकी अञ्जना, बेहुली जस्तै देखिया छ।
जोडी पनि क्या सुहाएको हेर्न, दुईजना कति क्युट।
ठुलो भएपछि बिहा गरिदिउला नि त दुईजनाको।
आमा, बिहे भएपछि के हुन्छ?
बिहे भएपछि? बिहे भएपछि बेहुलाले बेहुलीलाई घर लैजान्छ।
रामले नि सीतालाई लगेको थियो?
लगेको थियो त।
आमा, घर लगेपछि के हुन्छ?
घर लगेपछि बेहुलाको आमाले बेहुलीलाई भित्राउँछिन्। के सोध्छ यो पनि, सुत।
आऊ भित्र।
बेहुली बन्दा म साँच्चीकै बेहुली देखिएकी थिएँ, निरकै बेहुली देखिएकी थिएँ। निर पनि मक्ख परेर घरिघरि मलाई हेर्थ्यो। म साँच्चीकै राम्री देखिएकी थिएँ। आमा!
हाँ।
छ नि, तिमीलाई बेहुली हुँदा कस्तो देखेको थियो?
बेहुली रे? बिहे भयो त बेहुली हुनलाई।
हँ? अनि हामीलाई कन्या केटीमै जन्मायो त?
हेर हेर, यो केटीले बोले कि हामीले भागेर बिहे गरेका थियौँ।
म त निरजीसँग स्वयंवर गरेर बिहा गर्ने हो।
जा नि त गएर तेरो निरजीलाई भन्छ। ओइ, कहाँ गएको?
निरजीसँग भेटेर बिहाको कुरा गर्नको लागि। छोरी बढेर यत्री भइसकी, तिमीलाई त केही मतलबै छैन।
त आफ्नो बिहेको कुरा आफै गर्न जान्छस्, तँलाई लाज लाग्दैन?
के को लाज? तिमीले पनि आफ्नो बिहा आफै गरे होइन र?
हे रामजी, कस्तो जन्माएछु यसलाई मैले।
हेर हेर, आफ्नो बुढा हुँदा हुँदा अर्काको लोग्नेको नाम लिएको।
तँलाई त म अहिले।
गएँ म निरलाई भेट्नलाई।
के कुरा गर्न आउँछ भने नि।
अलिकति सरिदिनुहोस् त। अझै अलिकति। अझै।
अब त ज्यान गए पनि सर्दिनँ। यस्तो राम्रो पोज दिइरहेको छु, फोटो खिच न।
कहाँबाट आइपुग्यो फेरि यो?
जन्मौँ जन्मको साथ छ, आइहाल्छु नि।
हे?
हो, तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुन मन छ।
मनले मान्दैन, के गरौँ?
मनबाट निकाल।
दिलले मान्दैन। दिल त मेरो बसमा छैन, देउताले बनाएको कुरा।